सो के छ गाइजहरू, so welcome back again my new day new vlog साथीभाइहरू। सो आजको न्यू डे न्यू भ्लगमा स्वागत छ तपाईँहरूलाई। अनि आजको भ्लग भनेको चाहिँ कहाँबाट स्टार्ट भइरहेको छ भन्नुहुन्छ भने नि, सो म चाहिँ काममै छु है। अहिले चाहिँ भनेको आज शनिबार चाहिँ हाम्रो हाफ हो साथीभाइहरू होइन, तर अहिले चाहिँ त्यहाँ ढलाइ हुँदैछ होइन। सो ढलाइ चाहिँ अर्कै मान्छेले फाल्टै मान्छेले फाल्टै कम्पनीको मान्छेलाई दिएको छ होइन। त्यहाँनिर हाम्रो काम भनेको त्यही हो। आजको काम भनेको हामीले 2 दिन 3 दिन लगाएर है, दुईजनाले तिनजनाले कति दुई तिन दुई दिन दुई आधा दिनमा हामीले त्यो माथिको पुरै त्यो छत ढलाइको होइन सबै बुनेर सकेर होइन, तार सार हाबी जाबी त्यो सब बुनेर सकेर चाहिँ आज चाहिँ फाइनली ढलाइ गर्दैछ। कस्तो तरिकाले गर्दैछ भन्ने कुरो तपाईँहरूलाई म देखाइहाल्छु साथीभाइहरू। एकदम बिजोग तरिकाले गरिरहेछ है, दुःख धेरै गरिरहेछ होइन, त्यति सहज तरिकाले छैन। हुन त अब कन्स्ट्रक्सन लाइनमा के हुन्छ भने नि है, अलिकति दुःख गरे अनुसार पैसा पनि हुन्छ साथीभाइहरू। धेरैजनाले कमेन्ट गर्नुभएको रहेछ, त्यसको लागि thank you so much भन्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीभाइहरू है। अनि दुःख गरे अनुसार पैसा पनि हुन्छ साथीभाइहरू है। सो अहिले म भिडियो राखिदिन्छु ढलाइ कसरी गरिरहेछ के गरिरहेछ भन्ने विषयलाई है। उनीहरूको कस्तो रहेछ भने उनीहरूको चाहिँ सबै यहीँको लोकल मान्छेहरू रहेछ है। अनि लोकल मान्छेहरू होइन, त्यसमाथि अनि हुन्छ नि, तपाईँको मुनि नै मिक्सचरले घोल्ने होइन, अनि मुनि नै मिक्सचरले घोल्ने, अनि त्यो क्रेन जस्तो सिस्टममा चाहिँ एउटा सानो बकेटमा हालेर माथि ल्याएर माथि होइन, माथि ठेला गाडीमा घोप्ट्याएर ठेलाबाट कुदाएर लगेर ठाउँ ठाउँमा घोप्टाउनु पर्ने त्यो सिस्टम रहेछ होइन। सो ठुल्ठुलो कम्पनीमा के हुन्छ भने है, टक्क आफ्नो हुन्छ नि कामहरू त्यो रडहरू बाँध्ने सान्ने यताउति होइन सबै गरिसके पछाडि भनेको टक्क गाडीमा सन न न मसला लिएर आउँछ होइन। एउटा गाडी मसला बोकेर आउँछ, अर्को गाडी भनेको यत्रो हुन्छ नि हाइड्रोलिक सिस्टमको पाइप सिस्टमको हुन्छ क्या साथीभाइहरू। अब के भन्नु त्यसलाई, त्यसको एक्ज्याक्टली नाम त थाहा भएन मलाई है। त्यसमा आउँछ चट्ट यता मसला बोक्ने गाडीमा जोडिदिन्छ होइन, त्यहाँबाट सट्ट अनि हाइड्रोलिक सिस्टमले छ यति लामो पाइप हुन्छ, अनि पाइपबाट सन्न न न न न बोकिराख्नु परेन। माथि एकजना मान्छे हुन्छ, मुनि त्यो चलाउने एकजना मान्छे हुन्छ, मान्छे दुई तिनजना अरू पनि हुन्छ मिलाउने सिलाउने, तर मसला बोक्नु परेन नि त, डाइरेक्ट गाडीबाट घोल्नु परेन, डाइरेक्ट गाडीबाट आएर टक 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 सन्न न न न आधी घन्टाभित्रमा चेट हुन्छ क्या साथीभाइहरू है। त यिनीहरूको चाहिँ लास्टै बिजोग रहेछ साथीभाइहरू होइन। अनि धेरैजनाले कमेन्टहरू गर्नुभएको रहेछ है, हाम्रो त हाजिरा हो त यताउति भनेर। हाजिरा त हाम्रो पनि हाजिरै हो, तर कस्तो हुन्छ भने अब है, हुन्छ नि, मिस्त्रीहरूको अलग्गै हाजिरा हुन्छ साथीभाइहरू होइन, हेल्परको अलग्गै हुन्छ है, अनि त्यो अलराउन्ड हान्ने सान्ने यताउतिको अलग्गै हाजिरा दिइराखेको हुन्छ है। हामीलाई पनि हाजिरा त हामीलाई पनि पैसा त राम्रै दिएको छ है, अहिलेको जुन हुन्छ नि साहुले हामीलाई पनि पैसा त राम्रै दिएको छ, दिएको छैन होइन, राम्रै दिएको छ होइन। अब 13 दिनमा होइन अब 17,000 रुपियाँ पाउनु भनेको है राम्रै हो होइन। पहिलाको कम्पनीमा म्याच हेर्ने एक महिना बेसिक सेलेरी नै 17,000 थियो भने पछाडि अब अहिले त 13 दिनमा हेर साथीभाइहरू है, 13 दिनमा 17,000 रुपियाँ कमाइराखेको छ। यो त खुसी नै हो नि त साथीभाइहरू होइन, यो राम्रै पनि हो नि त होइन। हुन त अब यसरी धेरैजनाको 2,000 रुपियाँ, 2,500, 3,000 रुपियाँसम्म कमाइ छ साथीभाइहरू होइन, घन्टाको मतलब कि 8 घन्टा काम गरेको होइन, त्यस्तो छ। तर हाम्रो चाहिँ त्यस्तो छैन अब होइन, पछि पछि चाहिँ बढाइदिन्छु भनेको छ। अस्ति बढाइदिएर फेरि अहिले होइन, अस्ति बढाएर दिएको थियो सेलेरी साथीभाइहरू है, बढाइदिइराखेको हुन्छ पैसा चाहिँ, अब राम्रै छ भनौँ न अहिले चाहिँ। अनि है मैले भन्नु खोजेको के हो भने साथीभाइहरू है, जो हुन्छ नि यिनीहरूले गरेको भनेको यो सानोतिनो होइन ठेक्कापट्टा लिने खालको कम्पनीहरू हो क्या, टुक्रा टुक्रे कम्पनी। नेपालबाट एजेन्टले होइन, अनि नेपालबाट एजेन्टले मान्छे पठाउँछ, यहाँ पनि मान्छे पठाउँछ, यहाँ पनि एजेन्ट हुन्छ, अनि यिनीहरूले चाहिँ होइन यहाँनिर कन्ट्याक्ट गरेको हुन्छ है, अनि मान्छेहरू ल्याएर यस्तो सानो सानो कम्पनीलाई दिन्छ क्या, सानो सानो कम्पनीहरूलाई। अनि कुनै कुनै सानो सानै कम्पनी भयो भने अलिकति होइन, व्यवस्थित टाइपको हुन्छ, सेफ्टी यताउति सबै हुन्छ। तर यस्तोमा चाहिँ भनेको प्रायः सेफ्टी हुँदैन क्या साथीभाइहरू होइन, सेफ्टी हुँदैन, केही पनि हुँदैन, अनि दुःख अलिकति हुन्छ, पैसा पनि दिएको हुन्छ, कुनैले चाहिँ पैसा पनि दिएको हुँदैन, दुःख पनि ज्यादा हुन्छ है। त्यस्तो भयो भने चाहिँ अलिकति गाह्रै हुन्छ, तनावै हुन्छ है। अब अलिकति पैसा चाहिँ छ भनौँ न यस्तोमा चाहिँ साथीभाइहरू, कन्स्ट्रक्सनमा दुःख चाहिँ धेरै नै छ है, त्यो चाहिँ अलिकति बुझ्नु पऱ्यो होइन। अब धेरैजनाले है, सोधिराख्नुहुन्छ साथीभाइहरू है, केमा आउँदा कस्तो हुन्छ भनेर। म चाहिँ भन्छु तपाईँहरूलाई है, यो अलिकति ड्राइभिङ आउँछ भने यो युबिएस कम्पनीहरू होइन, एनटिसी अनि कुनै के के कम्पनी बस चलाउने कम्पनीहरू छ क्या साथीभाइहरू यहाँनिर है, त्यस्तोमा डिमान्ड खोजेर त्यस्तोमा आउनुभयो भने चाहिँ अलिकति राम्रो कमाइ हुन्छ। न त अरूमा भनेको त त्यही हो 22,000 होइन, ए सरी 17,000 18,000 बेसिक हुन्छ होइन, त्यसमा अनि ओभर टाइम सोभर टाइम चलायो भने 24-25सम्म आउँछ साथीभाइहरू, त्यही हो है त। अनि मेन गरेर साथीभाइहरू 3 लाख 4 लाख 5 लाख 6 लाख 7 लाख रुपियाँसम्म मान्छेहरू पैसा तिरेर आइरहेको छ अहिले है। मैले चाहिँ त्यो भन्नु खोजेको साथीभाइहरू, तपाईँहरू 4 लाख 5 लाख रुपियाँ पैसा तिरेर आउनुहुन्छ है, अनि त्यस्तो होइन अहिले म भिडियो राखिदिइहाल्छु साथीभाइहरू होइन। सो त्यस्तो काम गर्नको लागि चाहिँ अनि होइन 4 लाख 5 लाख 6 लाख रुपियाँसम्म तिरेर आउनुपर्छ क्या साथीभाइहरू है।
अलिकति पैसा चाहिँ कमै तिर्नु होला भन्छु म चाहिँ सबैजना साथीभाइहरूलाई है। अनि होटल लाइनमा हाम्रो त राम्रै छ यताउति भन्नुहुन्छ है साथीभाइहरू, अब कसैको राम्रै हुन्छ होइन, 27 28 29 30सम्म 35सम्म दिने होटल लाइनहरू छ होइन, सबैको छ होइन। कन्स्ट्रक्सनमा, मार्केटमा, ड्राइभिङमा भयो, होटलमा भयो, हरेक काममा राम्रो राम्रो पैसा दिने पनि छ, तर सबैको राम्रो हुन्छ भन्ने हुँदैन नि त साथीभाइहरू होइन। मैले तपाईँहरूलाई पहिलेदेखि भनिआइरहेको छु, अलिकति विचार गरेर आउनु होला, त्यही नै हो मेरो चाहिँ भनाइ भनेको। ल साथीभाइहरू, कसरी काम गरिरहेको छ, के कस्तो तरिकाले काम गरिरहेको छ, म भिडियो आयो भने चाहिँ हेर्नु होला साथीभाइहरू है त। ल
ल साथीभाइहरू हेरौँ त, तपाईँहरूलाई मैले भन्थेँ नि है, नेपालबाट चाहिँ तपाईँहरू 4 लाख 5 लाख रुपियाँ तिरेर कम्पनीमा भनेर आउनुहुन्छ होइन। सो यहाँनिर चाहिँ भनेको सानो सानो कम्पनीहरू, टुक्रा टुक्रै कम्पनीहरू मात्र हुन्छ भन्दै नि होइन। यही विचार गर्नु न अब है। हुन त यो ढलाइ गर्दै गरेको हामीले त होइन साथीभाइहरू, यो अर्कै फाल्टै कम्पनीको मान्छेहरू हो होइन। देख्न सक्नुहुन्छ यति बिजोक हुन्छ नि यसरी गर्दाखेरि। अब यहाँ कसरी गरिरहेछ भन्ने कुरा तपाईँहरूलाई म देखाउँछु होइन। हुन त पैसा छ साथीभाइहरू यसमा पनि होइन, तर दुःख धेरै छ नि त होइन। अब ठुल्ठुलो कम्पनीमा परेको थियो भने त्यो गाडीबाट ल्याएर सनन ल्याएर होइन, हाइड्रोलिक सिस्टमले होइन, यत्रो पाइप लामो पाइपबाट हाल्थ्यो सनन होइन। अब यहाँ हेरौँ न यसरी हालिरहेको छ क्या है। ल हेरौँ, सब यसरी हाल्छ। अब गाडी मुनि मुनि माल बनायो मिक्सचरमा होइन, यसरी तान्यो है। सबै यहीँको हो, लोकलहरू यहाँको है। ल हेरौँ यस्तो छ। यहाँ मुनि हेरौँ न साथीभाइहरू, दुःख है, माल बनायो आफै मिक्सचरमा होइन। अब यहाँनिर नेपालमा अहिले कस्तो सिस्टम छ भने होइन, यहाँबाट टक्क लिप हुन्छ, यहाँबाट सनन लिप हुन्छ होइन, लिपबाट सनन हाल्छ नि त साथीभाइहरू होइन। यहाँनिर त्यो पनि छैन क्या अहिले, सानो सानो कम्पनी भनेको यस्तो हुन्छ क्या, टुक्रा टुक्रा कम्पनी हो। यहाँनिर नेपालीको ग्रुप त होइन, यिनीहरू सबै यहीँको हो होइन। अब नेपालबाट चाहिँ अब कम्पनी भनेर पठाउँछ ठुल्ठुलो कम्पनीहरू होइन। यहाँ आइसक्दा भनेको धेरैजना यस्तो खालको कम्पनीमा परेको छ क्या, कतिजनालाई त पैसा पनि मजाले दिँदैन होइन। अब यस्तोमा पैसा राम्रै दिइरहेको हुन्छ कुनैले त, तर प्रायः जसो कम्पनीहरूमा चाहिँ है यस्तोमा पर्दाखेरि पनि पैसा राम्रो दिइरहेको हुँदैन क्या। हेरौँ त यहाँ है, यसरी आफै बनायो आफै हाल्यो होइन। ठुल्ठुलो कम्पनीमा के हुन्छ भने होइन, यो बेन्डिङहरू यो जति पनि बुनेकोहरू छ नि है, यिनीहरू सबै यिनीहरू भनेको सबै होइन आफैले बुन्ने हो। अनि त्यस पछाडि अर्को टक्क गाडीमा ल्याएर कम्पनीको गाडी आएर होइन, कम्पनी गाडीले टक्क मसला हालेर एकैछिन तपाईँको होइन लगभग आधी घन्टाभित्रमा यो सबै भरिसक्छ होइन। अब यस चाहिँ यिनीहरूको भनेको त्यो छैन हो, गाडी साडी छैन त्यो ठुलो होइन, माथि तान्नुको लागि पनि यसरी तानिरहेछ हो होइन। हेरौँ न, दुःख छ नि साथीभाइहरू। त्यही भएर तपाईँहरूलाई है धेरै लगानी तिरेर नआउनु होला है, भरिसक अलिकति कम लगानी तिर्ने कोसिस गर्नु होला। नेपालबाट त तपाईँहरूलाई कम्पनी भनेर पढाउँछ है, तर यहाँको कम्पनी भनेको चाहिँ यस्तै हुन्छ क्या प्रायः जसो टुक्रा टुक्रा। यहाँको ठुलो ठुलो कम्पनी भनेको नि है यो गामा बिसिजीहरू अनि दुई तिनवटा अरू अरू कम्पनीहरू छ, नत्र प्रायः जति पनि कन्स्ट्रक्सनमा आउँछ नि यी सबै यस्तो है सानो सानो है। उनीहरूको आठ नौजना मान्छे हुन्छ, अनि नेपालबाट मान्छे ल्याउँछ क्या है, मगाउँछ होइन, दलेहरूले यस्तोमा पारिदिन्छ क्या है। अब हुन त काम गर्ने अनुसार पैसा त कतिले दिन्छ कतिले दिँदैन है, त्यो कम भनौँ न त्यो मालिक अनुसार हुन्छ साथीभाइहरू होइन। कम्पनीहरूमा चाहिँ भनेको अब ओभर टाइम सोभर टाइम होइन, अब यसमा चाहिँ ओभर टाइम सोभर टाइम कोही कोही बेला मात्र हुन्छ यस्तोमा चाहिँ है। ओभर टाइम भयो भने मात्र, नत्र कमाइ त हुन्छ यिनीहरूको पनि है। तर यहाँनिर चाहिँ लोकलहरू मात्र छ क्या सबैजना। त्यही भएर तपाईँहरूलाई म बारम्बार भन्छु अलिकति विचार पुऱ्याएर मात्र आउनु होला है। हेर्न सक्नुहुन्छ, हुन त यो फाल्टै फाल्टै मान्छेको हो होइन, यिनीहरू अरू हो क्या साथीभाइहरू है। यहाँनिर ढलाइ गर्नलाई बोलाएको आज होइन, देख्न सक्नुहुन्छ यस्तो छ क्या बिजोक भनेको। त्यही भएर अलिकति ध्यान पुऱ्याएर मात्र आउनु होला।